Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृतको प्रिलिमिनरी एक्जाम अर्थात् पूर्व योग्यता परीक्षणको लागि अङ्ग्रेजी विषय जुन रहेको छ त्यसको लागि भोक्याबुलरी ल्याउने गर्थेँ मैले पहिला। त्यसमा चाहिँ वर्ड्सहरूको मिनिङ, त्यसलाई सेन्टेन्समा कसरी प्रयोग गरिने, त्यसको सिनोनिम्स समानार्थीहरू के के हुन्छन्, एन्टोनिम्स भिन्नार्थी शब्दहरू के के हुन्छन् भनेर ल्याउने गर्थेँ। तर आजको भिडियोमा चाहिँ मैले सिनोनिमको एमसिक्यू लिएर उपस्थित भएको छु। हरेक क्वेसनमा जुन शब्दहरू रहेको छ त्यसको वर्णन गर्दै एमसिक्यू मल्टिपल चोइस राखेको छु र त्यसको पनि म वर्णन गर्नेछु पुरै। टोटल 5वटा लिएर उपस्थित भएको छु र हरेक स्लाइडमा पाँच पाँचवटा गरेर कुल 25वटा शब्दहरू आज सिक्न सक्नुहुन्छ तपाईँहरूले। जसमा पहिलो रहेको छ इरोनियस। यो इरोनियस भनेको चाहिँ गलत, अशुद्ध भन्ने बुझिन्छ र अप्सन्स रहेको छ A digressive, B confused, C impenetrable र डी इनकरेक्ट। जसमा डिग्रेसिभ भनेको चाहिँ मूल भावबाट एकछिन मोडिनु, छुट्नु भन्ने बुझिन्छ। त्यस्तै बी कन्फ्युज भनेको तपाईँहरूलाई थाहा छ, अल्मलिनु, राम्ररी कुरा थाहा नपाउनु, यो गर्ने कि त्यो गर्ने भनेर अल्मलिनु भन्ने बुझिन्छ। त्यस्तै इम्पेनेट्रेबल भनेको चाहिँ छिर्न नसक्नु, जस्तो कि लाइट चाहिँ ओपेक अब्जेक्टको थ्रु पास हुन सक्दैन, त्यही भन्न खोजेको हो, छिर्न नसक्नु भन्ने अर्थ चाहिँ। त्यस्तै यो इम्पेनेट्रेबलको अर्को पनि अर्थ हुन्छ, जसलाई चाहिँ बुझ्न नसक्ने खालको कुरा पनि भन्न सकिन्छ। कसैले बुझ्न नसक्ने कुरा गरिरहेको छ भने त्यसलाई इम्पेनेट्रेबल पनि भनिन्छ। र लास्टमा रहेको छ डी इनकरेक्ट। इनकरेक्ट भनेको गलत, अशुद्ध भन्ने हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ डी इनकरेक्ट। इरोनियसको समानार्थी शब्द रहेको छ इनकरेक्ट। त्यस्तै अर्को प्रश्न रहेको छ which word means the same as grotesque. यो ग्रोटेक्सको बारेमा मैले पहिलाको भिडियोहरूमा पनि ल्याइसकेको छु। ग्रोटेक्सको अर्थ हुन्छ भद्दा अथवा हेर्नमा नराम्रो। र अप्सन्सहरू हेर्नुहुँदाखेरि एक्सट्रिम, फ्रेन्जिड, हाइडियस र टिपिकल रहेका छन्। जसमध्येमा एक्सट्रिम भनेको चाहिँ अति, अत्याधिक, एकदमै धेरै भन्ने बुझिन्छ। त्यस्तै फ्रेन्जिड भन्नाले चाहिँ अनियन्त्रित रूपमा एकदमै उत्साहित हुनु भन्ने बुझिन्छ। हाइडियस भनेको चाहिँ धेरै नै बदसुरत, अग्ली, एक्सट्रिमली अग्ली भन्ने बुझिन्छ। र टिपिकल भनेको चाहिँ सामान्य भन्ने बुझिन्छ। त्यही भएर यो ग्रोटेस्कको समानार्थी अथवा सिनोनिम्स भन्नु जे भन्न सक्नुहुन्छ त्यो रहेको छ सी हाइडियस। अब अर्को शब्द रहेको छ गार्बल्ड। यो गार्बल्डको मिनिङ रहेको छ कुनै आवाज अथवा सन्देशलाई अन्जानमा अर्कै पाराले, नबुझिने तरिकाले, कन्फ्युज तरिकाले दोहोऱ्याउनु। र अप्सन्स रहेको छ लुसिड, बीमा अनइन्टेलिजिबल, सीमा डिभोर्ड, डीमा आउटरेजियस। जसमध्येमा लुसिड भनेको चाहिँ सजिलैसँग बुझिने, एकदमै क्लियर, छरपष्ट भन्ने बुझिन्छ। त्यस्तै अनइन्टेलिजिबल भनेको चाहिँ बुझ्न नसकिने, बुझ्न गाह्रो भन्ने बुझिन्छ। त्यस्तै डिभोर्ड भन्नाले चाहिँ छिटो छिटो काम गर्नु, आत्तिएर काम गर्नु भन्ने बुझिन्छ। त्यस्तै आउटरेजियस भनेको चाहिँ आघात पुर्याउने खालको, एकदमै नराम्रो भन्ने बुझिन्छ। त्यही भएर यो गार्बल्डको सिनोनिम रहेको छ अनइन्टेलिजिबल। दुवै भनेको चाहिँ प्रष्ट बुझ्न नसकिने भन्ने अर्थ लाग्छ, त्यही भएर गार्बल्डको रहेको छ अनइन्टेलिजिबल। त्यसै चौथो रहेको छ एक्सपोज। यो एक्सपोज भनेको चाहिँ केही कुरा प्रकाश पार्नु, देखाउनु, दर्शाउनु भन्ने हुन्छ। र अप्सन्स रहेको छ A relate, B develop, C reveal र डी प्रिटेन्ड।
रिलेट भनेको चाहिँ सम्बन्ध गाँस्नु अथवा केही कुरा भन्नुलाई पनि रिलेट भनिन्छ। त्यस्तै डेभलप भनेको विकास, रिभिल भनेको देखाउनु, प्रस्ट्याउनु, त्यस्तै प्रिटेन्ड भनेको चाहिँ बहाना गर्नु। त्यही भएर यो एक्सपोजसँग मिल्दोजुल्दो शब्द रहेको छ रिभिल। दुवैको अर्थ हुन्छ प्रकाश पार्नु, देखाउनु, दर्शाउनु। त्यही भएर एक्सपोजको सिनोनिम रहेको छ रिभिल। अब लागौँ लास्ट वर्डतर्फ। लास्ट वर्ड रहेको छ कोअर्स। कोअर्स भनेको चाहिँ केही कुराको लागि बाध्य बनाउनु, शक्ति प्रयोग गर्नु, बल प्रयोग गर्नु, पराक्रम देखाउनु, पराक्रम प्रयोग गर्नु, अधिकार जमाउनु भन्ने बुझिन्छ। र अप्सन्स हेर्नुभयो भने A force, B permit, C waste र डी डिनाइ रहेका छन्। जसमध्येमा फोर्स भनेको बल, शक्ति, पराक्रम भन्ने बुझिन्छ। त्यस्तै पर्मिट भनेको चाहिँ अनुमति दिनु, अनुमति पत्र पनि भन्न सक्नुहुन्छ पर्मिटलाई। त्यस्तै वेस्ट भनेको सबैलाई थाहा भएकै कुरा हो, बेकारको अथवा फोहोर अथवा रद्दी सामानलाई वेस्ट भनिन्छ। त्यस्तै डिनाइ भनेको चाहिँ अस्वीकार गर्नु रहेको छ। त्यही भएर यसमा कोर्सको मिल्दोजुल्दो शब्द रहेको छ फोर्स। त्यही भएर कोर्सको सिनोनिम्स रहेको छ ए फोर्स। हस् त यही शब्दको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ, हामीले लिङ्क राखिदिएका छौँ। र तपाईँहरूलाई हाम्रो यो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। फेसबुक पेजमा हामीलाई smartgk.loksewa आयोग, त्यस्तै ट्विटरमा स्मार्ट जिके फर you र इन्स्टाग्राममा पनि स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ, हामीलाई मेसेजहरू पठाउन सक्नुहुन्छ। हस् त तपाईँहरू हेरिदिनुहुन्छ, धेरै धेरै खुसी लाग्छ। धन्यवाद।